गुड मर्निङ साथीहरू। एसडिडी को आरसी बिमबाट न्युमेरिकल हो जुन 2075 मा सोधेको हो। यो डबली रेनफोर्सवाला बिमको न्युमेरिकल हो। अब कसरी बुझ्ने सिंगली रेनफोर्सको हो कि डबली रेनफोर्समेन्टको यो बिमको न्युमेरिकल हो, त्यसको लागि के हुन्छ, सबभन्दा पहिला यो हेर्नु त फिगर। यो भयो बिमको एउटा सेक्सन, यसमा दुईवटा हुन्छ, माथिकोलाई कम्प्रेसन जोन, तलकोलाई टेन्सन जोन। टेन्सन जोनमा यदि स्टिल युज भएको छ भने यो भयो सिंगली रेनफोर्स मात्र टेन्सन जोनमा, र कम्प्रेसन जोन र टेन्सन जोन दुवैमा युज भएको छ स्टिल भने त्यो के भइहाल्यो, डबली रेनफोर्स। यही बढी हुन्छ हाम्रो बिल्डिङमा डबली रेनफोर्समेन्ट, किनभने सिंगली त त्यति प्र्याक्टिकली सम्भव हुँदैन, त्यही भएर डबलीलाई बढी युज गरिएको हुन्छ। टेन्सन जोन र कम्प्रेसन जोन दुवैमा यदि स्टिल युज भएको छ, त्यही कन्डिसनमा हामीहरू बुझ्नुपर्छ कि के हो यो डबली रेनफोर्समेन्ट बिमवाला न्युमेरिकल हो। अब हेर्नु त कसरी यसमा बुझ्नु। अब बिम रेनफोर्स कङ्क्रिट यतना एमएम वाइड, यतना mm deep, centre tensile steel. Tensile steel भनेको टेन्सन जोनको हो, चारवटा 16 mm diameter and compression steel. Compression steel दिइदिएछ, यसको अर्थ के भयो, स्टिल कम्प्रेसन जोनमा पनि भएको छ युज, त्यही भएर चार बार चारवटा युज भएछ 20 एमएमको टेन्साइल स्टिल केमा, कम्प्रेसन जोनमा, त्यही भएर यो के भइहाल्यो, डबल रेनफोर्सवाला भइहाल्यो। अब यसको सबभन्दा पहिला फिगर बनाउनु, फिगरमा के के गिभन छ त्यो लेख्नु, आफै क्लियर भइहाल्छ। फिगर अनिवार्य बनाउनु होला, यदि फिगर बनेन भने केही पनि डाटै थाहा लाग्दैन के के गिभन हो के के गिभन होइन। सल्युसन, सबभन्दा पहिला फिगर बनाएपछि दुईवटा जोन हुन्छ, कम्प्रेसन जोन, टेन्सन जोन। अब के के गिभन हो, यो डी हुन्छ इफेक्टिभ डेप्थ। पहिला यसलाई छान्नु, पहिला स्टिललाई हेर्नु कतिवटा स्टिल हो। यहाँ हेर्नु त, रेनफोर्स बिम 4 mm 16, चारवटा 16 एमएमको हो कम्प्रेसिभ स्टिल। कम्प्रेसिभ स्टिलको मतलब कम्प्रेसन जोनमा कतिवटा हो, चारवटा। कतिवटा, चारवटा, 1 2 3 4, चारवटा भयो, चारवटा भयो 16 एमएम डायमिटरको। अब यो अलिक छाडेर गर्नु, किनभने यतिसम्म क्लियर कभर हुन्छ, यो सेन्टरदेखि लिएर माथिसम्म यो सबै क्लियर कभरको लागि छाडिएको हुन्छ, त्यसैले एकैचोटि माथि टाँसिएर नबनाउनु होला। अब हेर्नु त, कम्प्रेसन जोनको स्टिल भइहाल्यो चारवटा 16 एमएमको, एन्ड इफेक्टिभ कभर पनि दिएछ कम्प्रेसनको लागि, यो इफेक्टिभ कभर भइहाल्यो। यसलाई डी ड्यासले इन्डिकेट गरिन्छ 40 एमएम भइहाल्यो यति। अब फेरि चारवटा 20 डायमिटरको छ केमा, टेन्सन स्टिलमा। टेन्सन स्टिल हो कतिवटा, चारैवटा। यसमा पनि क्लियर कभर छोडेर गर्नु, कतिवटा भइहाल्यो, चारवटा, कति भइहाल्यो, चारवटा 20 एमएम डायमिटरको। यसलाई AST, area of steel in tensile zone, यसलाई ASC, area of steel in compression जोनको लागि त्यसलाई भनिन्छ एएससी इन्डिकेट गर्ने, यसलाई एएसटी। यतिसम्म भइहाल्यो। And the stress of concrete are not stress पनि दिएछ कङ्क्रिटको, सिग्मा सिबिसीको भ्यालु एन्ड सिग्मा एसटीको value and determine the moment of resistance एमको value. यतिसम्म हामीसँग थाहा छ डाटा। अब डाटा लेख्नु त के के गिभेन हो। बीको भ्यालु पनि हेर्नुहोस्, फर्स्ट टाइममा दिएछ बिम यतना एमएम वाइड यतना एमएम डिप। अब यो बी भइहाल्यो, यहाँदेखि यहाँसम्मलाई बी कति हो, 300 एमएम। अब डी कति भइहाल्यो, इफेक्टिभ डेप्थ। इफेक्टिभ डेप्थ भनेको यतिसम्म टेन्साइल स्टिलको सेन्टरसम्मको डिस्टेन्सलाई इफेक्टिभ डेप्थ, यसलाई स्मल डी 400 एमएम। यति गिभेन हो हाम्रो। अब गिभेन डाटालाई पहिला लेख्नु त, गिभेन के के भयो, area of steel in compression zone कतिवटा हो, चारवटा हो कम्प्रेसन जोनको लागि, 4 into pi d square by 4 हुन्छ फर्मुला एरियाको लागि। त 4 इन्टु पाईको मान 3.14 इन्टु डीको मान 16को स्क्वायर बाई 4। अब यसलाई क्यालकुलेट गरेपछि एरिया आउँछ कम्प्रेसनमा कति, 1256, ए कम्प्रेसनको लागि आउँछ 804 एमएम स्क्वायर। अब एरिया अफ स्टिल टेन्सन जोनको लागि यसको पनि 4, चारवटा हो भने 4 into pi d square by 4, pi d square by 4 formula भइहाल्यो। त 4 चारैवटा हो, 3.14 इन्टु डी कति हो, 20 एमएमको हो, त 20को स्क्वायर बाई 4। अब यसलाई गरेपछि 1256 एमएम स्क्वायर दुवैको आइहाल्यो स्टिलको एरिया। अब डी ड्यास पनि दिएछ 40, डी ड्यास इक्वल टु 40 एमएम।
डी इफेक्टिभ डेप्थ पनि दिएछ 400 mm, बी विथ पनि दिएछ 300 mm। यति हामीसँग डाटा छ। अनि एउटा अझै दुईवटा सिग्मा सिबिसीको भ्यालु 5, सिग्मा सिबिसीको भ्यालु 5 मेगा पास्कल चाहिँ न्युटन पर एमएम स्क्वायर, सिग्मा एसटीको भ्यालु 140, सिग्मा एसटीको भ्यालु 140 न्युटन पर एमएम स्क्वायर। अनि एमको भ्यालु मोडुलर रेसियो 16.67, एम बराबर 16.67। यतिसम्म हाम्रो डाटा गिभेन हो। अब डाटा राखेर अब डब्लु रेन्फोर्समेन्टको फर्मुला के हुन्छ, फर्मुलामा धेरै कन्फ्युज हुने गरिन्छ अनि यसको फर्मुला अलि जटिल हुन्छ र मात्र यसमा बुझ्नुपर्ने म त्यसको फर्मुला लेखिसकेको छु। हेर्नु त फर्मुला कसरी बुझ्नु। यो डब्लु रेन्फोर्समेन्टको हो सिम्पल बिमको लागि। स्टेप फर्स्टमा बिएन स्क्वायर बाई 2 भयो, 1.5 एम इन्टु एएससी भने एरिया अफ भयो कम्प्रेसन जोनको स्टिल, टेन्सन जोनको स्टिल। अनि एमएनसी भनेको म्याक्सिमम डेप्थ, कुनै बुकमा एक्सी पनि हुन्छ, एनसी अथवा एक्सी सेमै हो। अनि चेक गर्नुपर्छ यदि एन is single बिममा पनि म यसको बनाइसकेको छु, कसरी चेक गर्ने अथवा चेक गर्नको लागि अन्डर ओभर कसरी छुट्याउने त्यसको लागि एउटा अलग्गै भिडियो छ, त्यो भिडियो गएर हेर्नु अनि कन्फ्युजन दूर गर्नु। यो चेक गर्नको लागि अन्डर रेन्फोर्समेन्ट भनेको neutral axis is less than critical depth, maximum depth यदि यो सेटिस्फाइड भयो भने त्यो बिम जुन छ केमा गइहाल्यो, अन्डर रेन्फोर्समेन्टमा। अन्डर रेन्फोर्समेन्ट यदि बढी भयो भने ओभर रेन्फोर्समेन्टमा गइहाल्छ। यदि अन्डर भयो भने या यहाँ ध्यान दिनुहोला कसरी गर्ने, यदि अन्डर रेन्फोर्समेन्ट भयो भने एउटा नयाँ सिबिसी क्यालकुलेट गर्नुपर्छ, नयाँ सिबिसी क्यालकुलेट गर्नुपर्छ, सिग्मा सिबिसी। अन्डर भयो भने मात्र नयाँ सिबिसी क्यालकुलेट गर्नु यो फर्मुला राखेर। यहाँ एनसी छैन एन हो, यहाँ एनसी हो, यहाँ एन हो, कन्फ्युज नहुनु फर्मुलामा। अब नयाँ सिबिसी क्यालकुलेट गरेपछि सिग्मा सिबिसी ड्यास क्यालकुलेट गर्नु यो फर्मुलाबाट। अब सिग्मा सिबिसी ड्यास क्यालकुलेट भइसकेपछि मोमेन्ट अफ रेजिस्टान्स निकाल्नु। मोमेन्ट अफ रेजिस्टान्स भइसकेपछि लास्टमा एससी पनि निकाल्नुपर्छ, कुनैमा सोध्दैन तर निकाल्नु। एससीको अर्थ भइहाल्यो हाम्रो सिग्मा एससी के stress in steel in compression side, compression साइडको स्ट्रेस इन स्टिल हो। यो पनि क्यालकुलेट गर्न न्युमेरिकलमा सोध्छ भने क्यालकुलेट गरिहाल्नु। यो सबभन्दा ध्यान दिनुपर्ने के हो, यो ड्यास हो, यो पनि सिग्मा सिबी ड्यास हो, कन्फ्युज नहुनु। यो एन हो, यो एनसी हो, एनसी र एनमा फरक छ। यो एन भनेको न्युट्रल एक्सिस भयो, एनसी भनेको म्याक्सिमम डेप्थ क्रिटिकल डेप्थ भइहाल्यो। यसमा कन्फ्युज नहुनु, यो फर्मुला राम्रोसँग हेर्नु के कस्तो छ र यही फर्मुलाको आधारमा हामी यो न्युमेरिकल गर्नेछौँ। हेर्नु त अब फर्मुला म स्टेप बाई स्टेप लेख्छु अनि त्यसलाई क्यालकुलेसन गर्छु। फर्स्ट स्टेपमा हाम्रो पहिला गिभेन त यतिसम्म भइसक्यो। स्टेप फर्स्टमा के कुन फर्मुला, त्यो फर्मुला युज गर्नु। स्टेप वानको लागि फर्मुला कुन हो हाम्रो, यो हो स्टेप वानको लागि BN square upon 2 plus 1.5 M minus 1 into ASC into N minus D dash equal to M into AST into D minus N। अब बी को भ्यालु थाहा छ, सबै गिभेन छ, जति हालिदिनु 300 इन्टु एनको भ्यालु थाहा छैन, N square by 2 plus 1.5 एमको value कति हो 16.67 माइनस 1 इन्टु एएससीको भ्यालु यहाँ छ, एएससीको भ्यालु 804, 804 भइहाल्यो, इन्टु एनको भ्यालु थाहा छैन, अनि डी ड्यासको भ्यालु 40, डी ड्यास हो ध्यान दिनु, इक्वल टु एमको भ्यालु 16.67 इन्टु एएसटीको भ्यालु 1256 इन्टु डीको भ्यालु 400 माइनस एनको भ्यालु थाहा छैन। अब यसमा अननोन कति भयो, एन मात्र अननोन हो। अब एनलाई क्यालकुलेट गरेपछि एउटा इक्वेसन बन्छ, वर्ग समीकरण बन्छ र त्यसलाई क्यालकुलेट गर्नुपर्छ। अब सबैलाई क्यालकुलेट गर्नु तपाईँहरू क्यालकुलेटरले, र क्यालकुलेट गरेपछि एउटा कस्तो इक्वेसन आउँछ हेर्नु त, 1.150 एन स्क्वायर प्लस 40 23 7 5 4 एन माइनस 91 47 00 8.8 बराबर 0। यो एउटा हाम्रो इक्वेसन आउँछ, क्वाड्रेटिक इक्वेसन आइहाल्यो। अब यो इक्वेसनलाई कसरी सोल्भ गर्ने, यसबाट एनको भ्यालु हामीलाई चाहियो, एनको भ्यालु चाहियो, यसलाई सोल्भ गरेपछि एक दुई पाना यही गइहाल्छ। त्यसको लागि हामी क्यालकुलेटर युज गर्ने। क्यालकुलेटर हेर्नु त कसरी गर्नुपर्छ। सबभन्दा पहिला मोड भइहाल्यो। मोड पछि हाम्रो केमा जान्छ हेर्नु त, मोड हो, इक्वेसन 5 मा लेखेको छ, मोड 5 इक्वेसनमा गइहाल्यो। अब कुन इक्वेसन हो? एक नम्बरमा यस्तो खाले, दुई नम्बरमा यस्तो, तिन नम्बर AX square BX plus C, हाम्रो यही हो, AX square plus BX N हो, एन प्लस कन्सटेन्ट यही हो। 3 नम्बरको टाइपको इक्वेसन त 3 हालिदिने। अब मान कसरी हाल्नु? 150 हो त 150 इक्वल टु फेरि 40 23 7, 40 23 7.54 बराबर बराबर हाल्नु, फेरि माइनस हो भने माइनस हाल्नु, 91 47 008.8 बराबर, फेरि एकचोटि अझै बराबर। यसमा डाइरेक्ट एक्सको भ्यालु आइहाल्यो 146.89 आइहाल्यो। लगभग यसलाई हामी एज्युम गरिहाल्नु, 146 एमएम एज्युम भइहाल्यो एनको भ्यालु। एउटा अझै यसमा आउँछ दुईवटा, त एउटा नेगेटिभमा आउँछ, नेगेटिभ नलेख्नु, मात्र पोजिटिभवाला लेख्नु भइहाल्यो, यतिकै हो। अब एनको भ्यालु आइहाल्यो हाम्रो। यो फर्मुलाको आधारमा हामीले के को भ्यालु क्यालकुलेट गर्नु थियो एक नम्बरको स्टेपमा, एनको भ्यालु यसबाट आइहाल्यो। अब स्टेप 2 सुरु हुन्छ। यसमा एनसी भनेको म्याक्सिमम डेप्थ न्युट्रल क्रिटिकल डेप्थको भ्यालु यसबाट आउँछ। अनि आएपछि 3 नम्बर चेक हुन्छ यो एनको भ्यालु अनि यो एनसीको भ्यालु दुवैलाई कम्पेयर गर्नुपर्छ। कम्पेयर गरेपछि अन्डर हो कि ओभर हो त्यो चेक गर्नु। अब हेर्नु त, अब स्टेप 2 गर्दैछु। स्टेप 2 को लागि हेर्नु त, स्टेप 2को लागि कति कुन फर्मुला हो यो? एम स्टेप 2 को लागि हो यो M into sigma CBC by sigma ST equal to NC। कुनै बुकमा एक्सी पनि हुन्छ, त्यो कन्फ्युज नहुनु, बुकमा त एक्सी प्राय हुन्छ। एम भनेको एमको भ्यालु हाल्नु त स्टेप 2 को लागि एमको भ्यालु हो, सबै गिभेन हो, सिग्मा सिबिसीको भ्यालु पनि गिभेन हो, सिग्मा एसटीको भ्यालु पनि गिभेन हो, इक्वल टु एनसीको भ्यालु थाहा छैन, डीको भ्यालु गिभेन हो 400, एनसीको भ्यालु थाहा छैन। यसबाट एनसीको भ्यालु क्यालकुलेट गर्नु, क्रस मल्टिप्लिकेसन गराएर एनसीको भ्यालु आइहाल्छ 216 एमएम। एनको भ्यालु माथि कति क्यालकुलेट गरेको थियो हामीहरू, एनको भ्यालु हेर्नु त 146 थियो, 146 लेख्नु। एम एनसीको भ्यालु आइहाल्यो, एनको भ्यालु कति थियो 146 एमएम। अब स्टेप 3, स्टेप 2मा हेर्नु त एनसी र एनको भ्यालु त भइसक्यो। स्टेप 3मा हेर्नु त, स्टेप 3मा के गर्नुपर्छ, यो एन अनि एनसी यहाँ लेखिहाल्नु। अब हेर्नु त एनको भ्यालु ठुलो, एनसीको भ्यालु ठुलो हो, ठुलोवाला मुख घुमाइदिनु, एनको भ्यालु सानो हो, सानो बनाउनु। अब यो के भइहाल्यो, अन्डर भइहाल्यो। एन यदि लेस भयो एनसी भन्दा त के भइहाल्छ, under reinforcement beam, under reinforcement beam भइहाल्यो, किनभने लेस छ। यदि फर्मुला थाहा छैन भने कन्सेप्टको लागि, त्यसको कन्सेप्टको लागि भिडियो बनाइसकेको छु, त्यो भिडियो भिजिट गर्नु तपाईँहरू। अनि एन लेस भयो भने अन्डर आइहाल्यो। अब हेर्नु त यहाँ हाम्रो फर्मुलामा चेक गर्यो, चेक गरेपछि अन्डर आइहाल्यो। अन्डर आउने बित्तिकै के दिमागमा राख्नु, हामीलाई न्यू सिबिसी क्यालकुलेट गर्नुपर्छ। अन्डर आउने बित्तिकै न्यू सिबिसी हामीलाई जहाँबाट पनि चाहियो, न्यू सिबिसीको लागि यो फर्मुला युज गर्नुपर्छ। एनसी होइन एन हो, N by D minus N, माथिको एनसी थियो। ध्यान दिनु यहाँ न अन्डर आइसकेको छ भने न्यू क्यालकुलेट गर्नुपर्छ, तब सिबिसी क्यालकुलेट गर्नुपर्छ, तब moment of resistance. CBC dash किन क्यालकुलेट गर्नुपर्छ, किनभने यहाँ सिबिसी ड्यासको युज हो। यदि ओभर भयो भने हामीलाई यो पर्दैन, न्यू सिबिसी माथिकै सिबिसी युज गर्ने। यदि अन्डर भयो भने न्यू सिबिसी क्यालकुलेट गर्ने र जहाँ जहाँ सिबिसीको आवश्यकता पर्छ अब न्यूवाला राख्नु। त्यही म फर्मुला अब स्टेप के को लागि, स्टेप 3मा त चेक भइहाल्यो। अब स्टेप 4को लागि अन्डर भएको कारणले new CBC calculated कुन फर्मुला लगाएर हामीले M into sigma CBC by sigma ST equal to N by D minus N। M भनेको कति गिभेन हो हामीसँग 16.67 इन्टु सिग्मा सिबिसीको भ्यालु निकाल्नु छ, यसलाई छाडिदिनु। सिग्मा एसटीको भ्यालु 140, एनको भ्यालु यहाँ हो 146 बाई डी भनेको 400 क्वेसनमा गिभेन नै हो, माइनस 146। अब यसबाट हामी न्यू सिबिसी क्यालकुलेट भइहाल्छ। न्यू सिबिसीको भ्यालु आयो 4.82 न्युटन पर एमएम स्क्वायर अथवा मेगापास्कल। अब जहाँ जहाँ सिबिसीको आवश्यकता पर्छ यो युज गर्नुहोला, नयाँवाला सिबिसी। अब स्टेप 3 भयो, क्यालकुलेट भइसक्यो भने अब हामी कुन स्टेपमा जाने हो, स्टेप 4मा। स्टेप 4 को लागि हेर्नु त, न्यू सिबिसी त क्यालकुलेट भइहाल्यो। स्टेप 4को लागि अनि स्टेप 5मा सिबिसी ड्यास क्यालकुलेट गर्नु। सिबिसी ड्यासको लागि फर्मुला कति हो? N minus D dash. Formula नबिर्सनु, D dash हो, फर्मुलामा ध्यान दिनु। यसमा बढी कन्फ्युज हुने फर्मुला नै हो। एनको भ्यालु कति हो? 146 माइनस डी ड्यास क्वेसनमा गिभेन हो 40 गिभेनमा हो। एनको भ्यालु 146, सिबिसीको भ्यालु यो अब युज गर्नु भइहाल्यो। इन्टु सिबिसी, सिबिसी भनेको यो निकालेको हाल्नु। अब यति। अब यसलाई क्यालकुलेट गरेपछि हाम्रो आउँछ सिबिसी ड्यास बराबर 3.49 newton per mm square। Step 5 भयो हाम्रो। अब स्टेप 6 लास्ट स्टेप हो यही 6, मोमेन्ट अफ रेजिस्टान्स। यही क्वेसनमा सोध्छ मोमेन्ट अफ रेजिस्टान्स निकाल्नु अथवा stress in steel compression side भन्छ भने यो पनि फर्मुला लास्टमा हालिदिनु होला। मोमेन्ट अफ रेजिस्टान्स स्टेप 6को लागि मोमेन्ट अफ रेजिस्टान्स अलिक ठुलो फर्मुला हो, ध्यान दिनु होला। फर्मुलामा के के छ हेर्नु त, ड्यास हो, ड्यास हो, यो नबिर्सनु होला अथवा नकन्फ्युज हुनु होला। यसमा मेन फर्मुलै नै हो यो न्युमेरिकलको लागि। फर्मुला याद हुँदैन भने न्युमेरिकल बन्दैन। अब हेर्नु त, सिग्मा सिबिसी ड्यासमा फर्मुला लेख्दैछु पहिला, into B into N into D minus N by 3 plus 1.5 M minus 1 into ASC into sigma CBC dash हो into D minus D dash। अब सबैको भ्यालु पुट गर्नु। पुट गरेपछि भ्यालु कति कति दिएछ? ए सिग्मा सिबिसीको भ्यालु यो नयाँ निकालेको हामी युज गर्ने, पुरानोलाई छाडिदिने। यति बाई 2 इन्टु बीको भ्यालु 300, यसको बी हो गिभेनमा, एनको भ्यालु 146 into D, D भनेको 400 माइनस एन भनेको 146 by 3 plus 1.5 into M भनेको 16.67 माइनस 1। एएससी भनेको 804 गिभेनमा हो क्वेसनमा, into sigma CBC dash, sigma CBC dash यही हो 0.49 इन्टु डी भनेको 400 माइनस डी ड्यास भनेको 40 गिभेन हो क्वेसनमा 40। अब यसलाई डाइरेक्टै क्यालकुलेटरमा हाल्नु, पुरै भ्यालु एकैचोटि एन्सर आइहाल्छ। 61 33 45 89.13 न्युटन एमएम। अब किलो न्युटन मिटरमा लाग्नु छ भने तिनवटा गयो भने मिटर, फेरि तिनवटा गयो भने न्युटन। त यसको अर्थ के भयो? Kilo newton, 61.33 kilo newton meter answer। यदि यतिसम्म त मोमेन्ट अफ रेजिस्टान्स भइहाल्यो। यदि यो एससी सोध्यो भने एससीको लागि स्टेप 7 हालिदिनु होला। Sigma SC equal to 1.5 M into sigma CBC dash। अब 1.5 into 16.67 into sigma CBC dash यहाँ हो 3.49। अब यसलाई क्यालकुलेट गर्नु, जति आउँछ जति newton per mm square answer भइहाल्छ। यही हो न्युमेरिकल के को लागि? डब्ल्यूको लागि। डब्ल्यूमा कहीँ ध्यान दिनु छैन, मात्र यो फर्मुलालाई नोट गर्नु, राम्रोसँग पढ्नु, राम्रोसँग बुझ्नु। अनि कहाँ मेन कन्फ्युजन यही हुन्छ, अन्डर भयो भने न्यू सिबिसी क्यालकुलेट गर्नु, ओभर छ भने छाडिदिनु, एकैचोटि प्रोसेसमा गइहाल्नु, अन्डर छ भने क्यालकुलेट गर्नु अनि प्रोसेस बाई प्रोसेस जानु, इजी हो, मात्र फर्मुला हुनु पर्यो। Thank you. यदि कुनै ठाउँमा कन्फ्युजन छ भने कमेन्ट गर्नुहोला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thank you.